Welcome back to my channel. हजुर कम्प्युटर रिगार्डिङ इम्पोर्टेन्ट न्युज ल्याएको छु, जस्तै रतन कार्की बात हजुर थाहा नै होला, राजकुमार थापा मगरको र यहाँ बस नम्बर 1 ब्लगर कन्ट्रोभर्सी चलिरहेको थियो भने यसै रिगार्डिङ रतन कार्कीले पनि केही कुरा गर्नुभएको छ, छोटो मिठो क्लिप हेरेर बुझिहाल्नुहुन्छ।
शुभकामना छ। अनि फाइनली मलाई पनि नेपालको नम्बर 1 भ्लगर हुनको लागि जम्मा 1300 मिलियन सब्सक्राइबर बाँकी छ। सबैजनाले सब्सक्राइब गर्नु होला। ए 1300 मिलियन त संसारकै नम्बर 1 भइन्छ क्या, संसारको नम्बर 1 भ्लगर हुन मलाई। ओ my God, हाम्रो बिल्डिङमा यस्तो राम्रो केटी बस्दिरहेछ नि त, थाहा नै छैन त छैन र। हेर्नु रक्षाबन्धन दिन यस्तो रन्डा पारेर देखियो फेरि। सो फाइनली मलाई नेपालको नम्बर 1 भ्लगर हुन 1300 मिलियन सब्सक्राइबर, संसारकै नम्बर 1 भ्लगर हुन 1300 मिलियन सब्सक्राइबर बाँकी छ। सो सबैले सब्सक्राइब गर्नु होला and thank you so much for
उहाँको क्लिपहरू बुझिहाल्नु। यसै रिगार्डिङ होइन मिस्टर एसटिआरले पनि केही कुरा गर्नुभएको छ होइन, नम्बर 1 ब्लगर रिगार्डिङ होइन, उहाँको छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
यो नम्बर 1, त्यो नम्बर 2, यो नम्बर 3, यो नम्बर 4 भन्ने कुराहरू, नम्बर 1 युट्युबर को भन्ने कुराहरू चलिरहेको थियो। त्यस्तो होइन यार, मेरो लागि चाहिँ दुवैजना, सबैजना भनौँ, मेरो लागि त मभन्दा अगाडि जो जो भ्लगिङ सुरु गर्नुभएको थियो उहाँहरू सबैजना नम्बर 1। दुःख छ नि यार, त्यसै त्यहाँ पुग्यो होइन नि त, त्यत्रो मेहनत गरेर दुःख गरेर पुगेको छ, अनि माथि गएर यो नम्बर 1 त्यो नम्बर 1 नगरौँ न, मेहनतको फल पाइरहेछ, त्यसमा खुसी हौँ न। मलाई थाहा छ कि कति पीडा हुन्छ भनेर, यो छोटो समयमा मैले कति दुःख भोगेँ, उहाँहरूले योभन्दा 3-4 गुणा धेरै दुःख भोगे होला होइन। अहिले आएर यो त्यो यताउता नगरौँ, हामी मिलेर जाउँ। मिल्यो भने त एकअर्कालाई सपोर्ट गरे पछाडि त सबैजना नम्बर 1, सबैजना आफ्नो ठाउँमा राजा, सबैजना आफ्नो ठाउँको मालिक है, सबैजनाले आफ्नो ओपिनियन दिएर देख्नु भएको थियो। सबैजना नम्बर 1, सबैजना आफ्नो ठाउँमा राजा, सबैजना आफ्नो ठाउँको मालिक है, सबैजनाले आफ्नो ओपिनियन दिएर देख्नु भएको थियो। मेरो लागि उहाँहरू दुईजना रोनाल्डो र मेसी जस्तो, दुवैजना लेजेन्ड। उहाँहरूले गरेर उहाँहरूबाट धेरै कुराहरू सिक्न पाएँ, उहाँहरूबाट धेरै कुराहरू बुझ्न पाएँ। छ नि त राम्रो पक्ष हेरौँ न हामी, नराम्रो त मेरो छ नि। ताइना तुईको कन्टेन्ट, ताइना तुईको भिडियो धन्न पब्लिकले माया देखाइरहेछ, त्यसमा खुसी छु। त्यस मेरो जस्तो कन्टेन्ट चाहिँ नपेलौँ, म नि सुधार्ने कोसिस गर्दैछु तर सुध्रेकै छैन। छैन केही, घर दिमाग जति चल्छ त्यति गर्ने त हो नि, मेरो दिमागै चलेको छैन। त्यही हो, नम्बर 1 नम्बर 2 भन्ने हुँदैन, हामी सबैजना नम्बर 1, हामी सबैजना राजा है, होइन त?
हो दाइ, सबजना मिलेर जानुपर्छ, सबैलाई सपोर्ट गरेर सबैले सबैलाई माया गरेर जानुपर्छ।
सही हो,
त्यही भन्न चाहन्छु म चाहिँ।
जय शम्भु।
नेपाललाई भ्लगरै भ्लगरको दुनियाँ।
होइन त?
सबै एकअर्कामा मिलेर होइन, सबैजना माथि हुनुपर्छ, सपोर्ट गर्छ होइन,
सपोर्ट गर्छ, मिलेर जाउँ न हामी।
मिलेर जाउँ न होइन हामी सबै।
एक थुकी सुकी सही थुकी नदी यस्तो भन्छ त, त्यसरी जाउँ न हामी।
यसकै आजको न्युज आज न्युज चाहिँ पतङ तामाङ फाइनली उहाँको च्यानल ह्याक भएको थियो होइन, यसै रिगार्डिङ पोस्ट कार्डमा मैले केही कुरा गर्नुभएको छ, छोटो मिठो क्लिप हेरेर बुझिहाल्नुहुन्छ।
यो ह्याक हुँदाखेरि चाहिँ कतिको तनावमा हुनुहुन्थ्यो?
फ्रस्ट्रेट भएको नि दाइ, किनभने नि अब मेरो चाहिँ पैसा आउने ठाउँ यही हो, मेरो अरू बिजनेस छैन। अनि घरमा इन्टेरियर काम चलिरहेछ दाइ। अब इन्टेरियरमा कति तपाईँहरूलाई धेरै आइडिया छ नि झन्।
खर्च हुन्छ सानो सानो कुरा।
अब सामान हाल्नु पर्यो, टाइल्स हाल्नु पर्यो, सोफा हाल्नु पर्यो, कलर गर्नु पर्यो, के गर्नु पर्यो, भएको पैसा सिद्धिसक्यो। अब युट्युब फेरि स्ट्राइक,
स्ट्राइकले है,
त्यस्तो हो नि।
स्ट्राइक चाहिँ कसले गरे? के के थियो?
बेटिङले गर्दा
ए, बेटिङ एपले गर्दाखेरि। इन्डियामा त लिगल छैन हो?
लिगल छ, कतिवटा चाहिँ लिगल छैन दाइ। अनि मैले चाहिँ अब राम्रो पैसा दिइरहेछ अनि गरिदिउँ भनेर म चाहिँ अहिले यहाँ आएर पनि भन्छु, यो आफ्नो रिस्कमा खेल्ने हो है। मैले होइन त्यो उयो चाहिँ नलिनुहोस्। मैले त्यहाँ त्यो तिनीहरूले लेखेर हालिदिएको चाहिँ हुँदैन, म आफै लेखिदिएको हुन्छु मुनि चाहिँ आफ्नै यो चाहिँ जोखिम छ, आफ्नो रिस्कमा खेल्नु होला, एउटा लिमिटमा खेल्नु होला, फन वेमा खेल्नु होला होइन, त्यसरी लिने हो भिडियो।
ए ओके। युट्युबले गरे हो कि ह्याक भएर?
युट्युबले ह्याक गरिदिएको नि दाइ।
ए, युट्युबले स्ट्राइक गरे।
युट्युबको स्ट्राइक भन्नु।
तपाईँ कम्युनिटी गाइडलाइन्सभन्दा बाहिर जानुभयो। ए ओके ओके।
फर्स्ट एक हप्ताको लागेको थियो, अनि फेरि एक हप्ता टक्कै सक्यो। अनि म त्यसले त खतरा पैसा दिएको थियो, अनि होइन, अनि ल त फेरि एकखेप त्यो के मिस्टेक भयो होला, फेरि हाल्दै त्यहाँबाट त म त 2 हप्ता स्ट्राइक, 1 महिना स्ट्राइक भयो।
अहिले चाहिँ के छ अब, लाइक त्यो प्रोसेस फेरि कन्टिन्यू?
अब त्यो दोहोऱ्याउँदिनँ दाइ, गल्ती भयो नि त।
त्यो ओके।
अब रिपिट भयो भने त त्यो त मै हाउडे भयो नि त।
यसकै साथ आजको न्युज आज न्युज पाल्पेन शेर्पा भएको थियो भने फाइनली उहाँले हेट पाउनु भएको थियो, किन हेट पाउनु हजुरले भनिहाल्ने। गरेन इन्टरटेनमेन्ट च्यानल ह्याक भएको थियो भने यसरी रिगार्डिङ होइन खुसीले पनि भ्लग बनाउँछु भनेर के कुरा गर्नुभएको थियो भने यसैमाथि रियाक्ट गर्दै उहाँले के कुरा गर्नुभएको छ छोटो मिठो क्लिप गरेर बुझिहाल्नु।
मलाई कमेन्टमा चाहिँ पुरा मान्छेले अब भनिरहेको थियो, अब कमेन्टहरू गरिरहेको थियो, अब पदम भाइको च्यानल, अब पदम दाको, अब अरूले भन्दाखेरि चाहिँ पदम भाइको च्यानल ह्याक भइरहेछ, तिमी त खुसी छौ यस्तो यस्तो। त्यो मैले त्यो मेरो कन्टेन्ट अब त्यो थम्बनेल अब हुन्छ नि, थम्बनेल र अब त्यो टाइटल देखेर हुन्छ नि, अब त्यस्तो जज नगर्नु हुन्छ नि। अब त्यो मेरो लाइफमा मैले के हुँदैछ त्यो रिप्रेजेन्ट गरेको नि, खासमा मैले भन्नु चाहिँ त्यो खोजेको नि त। अब मेरो लाइफ राम्रो हुँदैछ, बेटर हुँदैछ होइन, अन्त मेरो लाइफ राम्रो हुँदैछ, अब अझै होइन, अझै इम्प्रुभमेन्ट गर्दैछु त्यो भन्नु खोजेको। कतिजनाले मलाई त्यस्तै भन्नु भइरहेको थियो हो। अन्त त्यही भएर चाहिँ यो टपिकमा चाहिँ अब कुरा गरेको नि मैले, किनभने अब यस्तो कमेन्ट पनि अब हेरिबस्नुमा अब उयो हुन्छ नि त, अब मलाई पनि त थ्रेट हुन्छ होइन दिमागमा। अब त्यही भएर त्यस्तो चाहिँ होइन खासमा। अब दाले पनि मैले दालाई सोधेको पनि थिएँ, अब बाहिरबाट त के हो के हो, अब भित्र हुन्छ नि त खास कुरा त। मैले दालाई सोधेको पनि थिएँ हो, र दा चाहिँ अलिक मुभीपट्टि बिजी छ नि त, त्यही भएर बादमा कल गर्छु भनिरहेको छ हो। र मैले त्यस्तो अब टाइटल थम्बनेलमा त्यस्तो लेखेर चाहिँ अब त्यस्तो भन्नु खोजेको चाहिँ होइन, अब त्यो हुन्छ नि, अब त्यो आफै बुझ्नुपर्ने कुरा हो नि त। त्यस्तो अब गरिमा एन्टरटेनमेन्ट फेरि अब के हो भन्दाखेरि अब त्यो गरिमा एन्टरटेनमेन्ट भनेको सबै टिमको हो, फर्स्ट अफ अल होइन, सबैजनाले अब इच एन्ड एभ्री वानले दुःख गरेको छ त्यहाँनिर। पदम दा त मेन भइहाल्यो, त्यहाँदेखि अब दिपेश दा, म, अन्त आमोस दा, सबैजना हुन्छ नि, इच एन्ड एभ्री वान, पासाङ दा, हाम्रो विनोद दादा, सबै सबै सबैजना हुन्छ नि, सबैजना अब उयो हुन्छ नि। अब च्यानल कस्तो हुन्छ भनेर मलाई नसोध हुन्छ नि, च्यानल अब बिग्रिँदा, ब्यान्ड हुँदा, हराउँदा, ह्याक हुँदा कस्तो हुन्छ भनेर मलाई नसोद्धा पनि हुन्छ हो। म किनभने त्यो एक्सपिरियन्स गरिसकेको छु मैले। इभन मैले अहिलेसम्म त पाएको छुइनँ, तर अस्ति भर्खर भिडियोहरू चाहिँ फेरि पब्लिक भएछ मेरो सबै भिडियोहरू। र अब त्यो हुन्छ नि, दुःख हुन्छ नि, अब त्यो मलाई थाहा छ कि म अब च्यानल हराउँदा कस्तो हुन्छ। म एक हप्ता भात नखाएर बसेको छु, अब हुन्छ नि, भात पनि नरुच्ने, निन्द्रा पनि नलाग्ने, ला कसरी रिकभर गरौँ, फोन कोटाको कोटाकै कोटा कोटा, घरि ल्यापटपबाट पो हुन्छ कि, घरि मेरो पुरानो फोनबाट पो हुन्छ कि भनेर सबै जग्गा त्यस्तो हुन्छ क्या साथीहरू।
उहाँको क्लिपहरू बुझिहाल्नु होला। आज न्युज हेरिदिन्थेँ, हाम्रो च्यानल सब्सक्राइब गर्नु सब्सक्राइब गरिदिनु भन्दा चाहिँ यति भन्दै भिडियो चाहे। बाई बाई, जय नेपाल।